चाहिने भनेको यो हो। यसमा के छ त भन्दाखेरि अब वैशाख 26 गते बुधबारको हिजोको गोरखापत्रमा के छ त त्यस्तो हाइलाइट भएका न्युजहरू भन्दाखेरि सभामुख देवराज घिमिरेले मङ्गलबार सिंहदरबारमा बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी हुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेसका राष्ट्रिय सभापति देउबा र एमालेका केपी शर्मा ओली लगायत विभिन्न पार्टीका नेता। ठिकै छ। रुसी सेनामा आबद्ध नेपालीलाई फिर्ता ल्याउन पहल गरिने। ओके, आफै जान्छन् कि सेनामा जबरजस्ती इन्डियाबाट छिरेर, अनि दिमाग खराब मान्छेहरू। पहुँचवालालाई कृषि अनुदान, यो कृषकलाई भन्दा पनि राजनीतिक कृषकहरूलाई धेरै आम्दानी। सुनिल पौडेललाई कैद भएछ है त। नेपाल टेलिकमको त्यो काम के अरे एनपिसी कि समथिङ के वालामा उसको अभियोग चलाएको थियो, नेताहरूसँग मिलेर यसले खाएछ। भीमफेदी कुलेखानी सुरुङ मार्गको निर्माण भीमफेदी गाउँपालिका 6 स्थित पानीघाटको आयोजनाबारे। यो सुरुङ मार्ग के साह्रो चाहिएको हाम्रो देशमा चाहिँ पैसा चाहिँ कहीँ नभएर त्यसमा लगाउनु पर्ने। राष्ट्र सेवकको कर्तव्य, निजामती जागिरले पढ्नुपर्ने सुशासन, नैतिकता भएन भन्ने कुराहरू चाहिँ यति कुराहरू छन्, पढ्न सकिन्छ। हामीलाई चाहिने भनेको यो हो। यसमा के छ त भन्दाखेरि अब यो वस्तुगत प्रश्नोत्तरभित्र अब पहिलो तेस्रो लगानी सम्मेलन। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भयो भन्दाखेरि चाहिँ 2081 सालको वैशाख 16 र 17 गते काठमाडौँमा भएको थियो। यो तेस्रो थियो। पहिलो कहिले भएको थियो भन्दाखेरि 73 साल फागुनको 19 र 20 गते र दोस्रो भनेको चाहिँ 75 साल चैतको 15-16 गते भनेपछि यति कुरा हामीले जानकारी भने पछि आउन सक्छ एक्जाममा है त। नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सिपी चिदम्बरम प्रसाद लोहनीको सिपी लोहनीको निधन कहिले भयो? यो अब अहिले पढ्नै पर्छ। र के बुझ्नु भन्दाखेरि चाहिँ लगानी सम्मेलनको अन्तिम दिन सिपी मर्या हो है त, वैशाख 17 गते। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस आइसिटी डे कहिले मनाइन्छ त भन्दाखेरि चाहिँ मे 2 भनेर हामी जान्नु पर्यो, मे 2 भनेर जान्नु पर्यो है। सातौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को नारा चाहिँ समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने छ। यो पनि अब कहिलेकाहीँ सोध्न सक्छ। तर योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ आइसिटी डे भनेर चाहिँ यो हामीलाई सोध्न सक्छ है। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थापित गर्ने उद्देश्यले पहिलोपटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी भएको छ है। राष्ट्रिय साइबर सुरक्षा नीति पनि जारी भएको रहेछ है त। यो पनि फेरि डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिवर्तन गरेर हरेक क्षेत्रमा डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका पनि जारी भएको रहेछ। ल, अब आयुर्वेद कुन वेदको उपवेद हो भन्दाखेरि चाहिँ आयुर्वेद भन्ने बित्तिकै चाहिँ यो केमा पर्ने भयो भन्दाखेरि चाहिँ अथर्ववेद, यो चाहिँ जान्नुपर्छ। अथर्ववेदमा चाहिँ के छ त भन्दाखेरि चाहिँ आयुर्वेदको बारेमा ज्ञान छ। V20 अर्थात् भल्नरेबल 20 भनेको के हो त भन्दाखेरि चाहिँ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20, जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूलाई V20 भनेर चिनिन्छ। यो जान्नु पर्यो है। क्लाइमेट चेन्जको कारणले हुने भयो भनेपछि यसमा हाम्रो नेपाल पनि पर्नुपर्छ है। यहाँ कालापत्थरमाथि मिटिङ भइसकेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्र कुल आकार कति हुने अनुमान छ भन्दाखेरि 57 खर्ब 4 अर्ब जति हुने अनुमान। यो त सोध्दैन तर ठिकै छ। गत वर्ष 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको रहेछ। भनेपछि यो चाहिँ फेरि पोहोरका कुराहरू हुन्। आर्थिक वृद्धि दर 3.85% हुने अनुमान गरिएको रहेछ। भनेपछि प्रति व्यक्ति आय 1456 भनेपछि 1456 हुने अनुमान गरिएको रहेछ। अब यो आर्थिक वृद्धि दर भन्ने बित्तिकै हाम्रो यस्तो छ है त, 77-78को 4.84, 78-79को 5.63, 79-80को 1.95 संशोधित र 80-81को 3.87 अनुमानित। अरू कुराहरू राष्ट्रिय खर्च अब 1405 र 79-80को सर्वेक्षण अनुसार चाहिँ अब 1456 पुग्न लाग्यो। ल, सन् 2024मा पुरुषतर्फको Laureus World Sportsman of the Year award जित्ने विजेता खेलाडी को हुन् भन्दाखेरि नोभाक जोकोभिच। नोभाक भन्ने कुरा चाहिँ यो पनि जान्नु पर्यो। सन् 2024को लौरेस अवार्ड विजेता वर्ष खेलाडी टेनिसका नोभाक जोकोभिच हुन्। वर्ष महिला खेलाडी भनेको चाहिँ आइताना बोनमती हुन् फुटबलका। टिम अफ the year स्पेनको महिला फुटबल टोली भयो। Comeback of the year पारा वर्ष एक्सन स्पोर्ट्सम्यान। ल, Miss Intercontinental Nepal, Miss Intercontinental Nepal 2024 उपाधि जित्ने सुन्न को हुन्? आयुष नोभा, आयुष नोभा ढुङ्गाना। ढुङ्गानाले मिस एलिगेन्सको उप उपाधिसहित Mister and Miss National Nepal 2024मा miss inter कन्टिनेन्टलको उपाधि जित्नुभएको थियो। सजिना खनालले मिस सुप्रा नेसनल र धीरकाजी बनेतले मिस्टर सुप्रा नेसनलको उपाधि हासिल गर्नुभएको थियो भन्ने कुरा छ। मधेस प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका कुन हो भन्दाखेरि चाहिँ कञ्चनरूप नगरपालिका। कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि सुरु गरेको छ? 75 साल मङ्सिर 1 गतेदेखि चाहिँ बिमा गराउने रहेछ सञ्चयकर्ता है। तामाङ र नेपाली भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा कहिलेदेखि लागू भएको हो? बागमती प्रदेशको 81 साल वैशाख 24 गते भनेपछि एकदमै रिसेन्ट कुरा भयो त, यो बागमतीमा आउन सक्छ, बागमतीको इक्जाम आउनु लागेको छ। संविधानको धारा 7को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषा र सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। यही अनुसारले चाहिँ उसले चाहिँ तामाङ र नेपाल भाषालाई चाहिँ यहाँ अब प्रदेशको सरकारी भाषामा चाहिँ लागू गरेको छ। कहिलेबाट? 24 गते, अब भर्खरै है त, आज भनेको 26 हो, 2 दिन पहिले। अब सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा लेखिएर राखिनेछ भन्ने कुरा छ। कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो त भन्दाखेरि सिद्धार्थ होटल वीरेन्द्रनगरमा रहेछ। यो चार तारे कर्णाली प्रदेशको चार तारे होटल पनि यति साह्रो इम्पोर्टेन्ट छैन, तर पनि जान्नु पऱ्यो। यो धेरै कुरा इम्पोर्टेन्ट छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ भने धेरै बढेको छ, 71.3 वर्ष, जसमा 2 जोड्यो भने महिलाको हुन्छ 73.8 वर्ष, 3 घटायो भने के हुन्छ भन्दाखेरि पुरुषको हुन्छ 68.2 वर्ष है त। जान्नुपर्छ यो। बालमृत्यु औसत नेपालमा 5 दशकको अन्तमा नेपालीको प्रजनन दरमा ह्रास आएको। कार्यालयको अनुसार अनुदानमा कुल प्रजनन दर यति छ, प्रजनन दरमा थोरै जन्मिन थाल्ने बच्चाहरू भन्ने कुरा छ है त। सबैभन्दा धेरै आयु भएको कहाँ हो त भन्दाखेरि चाहिँ कर्णालीमा हो।
थोरै भएको लुम्बिनीमा हो। स्पेनिस लालिगाको उपाधि 2024मा 24 अप्रिल मेमा भएको स्पेनिस लालिगाको उपाधि कसले जितेको? रियल म्याड्रिडले जितेको छ। हामीले सम्झिनु पर्यो रियल म्याड्रिड है त। रियलले भर्खर भर्खर जितेको छ, अर्को पनि जित्न लागिरहेछ। नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्माचार्यले हालसालै कतिपल्ट रक्तदान गरेका छन्? 178 पटक। यति साह्रो त नसोध्नुपर्ने। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालगञ्जमा सम्पन्न भएछ। कहिले त भन्दाखेरि चाहिँ हाम्रो लगानी मेलाभन्दा अगाडि। चिनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको
मे 1, मे 1देखि हो, लेबर डेदेखि।
भर्खर मे 1 देखि। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धं शरणं गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? 108 जना।
108जना, 81 वैशाख।
108 जना।
भर्खर गीत गाइँदैले हो,
होइन, पुरानै हो क्वेसन हालेको।
श्लोक गाए। किनभने 108 भनेको जप ध्यानसँग related.
We will meet again. Stay tuned guys. Like the video for giving my efforts and subscribe if you want for contents regarding Lokseva exam preparation as an IT officer or engineer. Thank you.